हार्दिक हार्दिक श्रममय अभिवादन सेवा टक्राउन चाहन्छु। जय माटो, जय श्रमदान।
जय माटो, जय श्रमदान।
मलाई खुसी लागेको छ, यो 18औं चरणको श्रमदानको अभियान जारी राख्दाखेरि हाम्रा दाजु।
आजको दिन यो धेरै नै राम्रो भएको छ। यो एउटा इतिहास पनि हुनेछ र तपाईहरुलाई मैले यो दृश्य देखाइरहेको छु। यहाँ चाहिँ अब देउसे भैलो गरेर खेलेर जुटाएको पैसामा अलिअलि जम्मा गरेर सरसामानहरू जोडेको, क्लबमा जोडेको सामानहरू छ अरे भनेर चाहिँ भन्नुभएको थियो। र त्यो क्लबको सामानहरू राख्नलाई अलिकति राख्नलाई आज चाहिँ यहाँ बाँस काटेर यो बारबेरको लागि एकदमै यहाँनिर राम्रो अब यो बनाएर चाहिँ यहाँ राख्ने भनेर चाहिँ यसमा जानकारी आइरहेको थियो। र त्यही भएर आज मैले यो दृश्य देखाइरहेको छु। तपाईँ हामीलाई सबैले यहाँनिर जति पनि श्रमदाताहरू आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैजना उपस्थित भइसकेको छ। र आज हजुरहरूलाई म देखाउने छु। यो चाहिँ हाम्रो धेरैचोटि नै भएको यो श्रमदाता भइरहेको अवस्थामा हजुरहरूलाई मैले यो दृश्य देखाइरहेको छु र
हेर्नु सक्नुहुनेछ।
सम्पूर्णलाई मैले देखाइरहेको छु। र आज यहाँ
पनि हामीले श्रमदान गर्दा यहाँ एउटा हाम्रो जयप्रकाश तामाङज्यूबाट यो घरको आधी भाग केही वर्षको लागि म दिन्छु भनेर उहाँबाट स्वीकृति भएर आएको छ।
श्रमदाताहरू जुटिराख्नु भएको छ।
र हामीले यो कुरा हामी कति वर्षसम्म यहाँ क्लब राख्न सक्छौँ भन्ने कुरा हामी तत्कालै 2-4 दिन पछाडि हामी मिटिङ राखेर हामी माइनेटमा छिराउनेछौँ उहाँलाई राखेर, र हामी सबैजना उपस्थित हुनुपर्नेछ। र मैले भन्नुपर्ने कुरा त खास केही छैन। मलाई अलिकति कस्तो लागिरहेछ भने मेरो सोचले चाहिँ कुनै जात, कुनै धर्म, कुनै पार्टी कसैलाई पनि नसम्झिकन खुल्ला मनले खुल्ला छाती गरेर तपाईँहरू
देखायो भने त भाइरल हुने हो त अनि फुपू के साह्रो हो अनि के अनुहारै देखाउनु नहुने हो त?
श्रमदान अभियानमा स्वार्थ लुकेको छैन।
सिरा गोडेर बस्दा भइगयो नि।
छाती खुल्ला गरेर तपाईँहरू आउँदा हुन्छ। को एमाले को काङ्ग्रेस पार्टी नहेरिकन तपाईँहरू खुल्ला गरेर तपाईँहरू यहाँ जोडिनु होला भन्ने म आग्रह गर्छु सबैजनालाई। यो कुनै पार्टीको स्वार्थको लागि हाम्रो श्रमदान यो सञ्चालन भएको होइन।
गोलमल हो उहाँको चाहिँ गोलमल, ए डोलमा चाहिँ म त गोलमल भनेको सुने क्या।
हामी अहिले 18औं चरणसम्म पुगिसकेका छौँ र 19 चरण पनि सायद त्यही ठाउँमा हुन्छ होला, यही क्लब नै बनाउनु पर्छ भन्ने कुरो राखेको छु मैले।
ऊ चाहिँ डोलमल अरे, म चाहिँ खोलमा अरे।
यता चाहिँ खोलमा।
र आज हामी खुसीको कुरा छ, आज हामी 52 जना व्यक्ति उपस्थित भयौँ श्रमदाताहरू, र सबैभन्दा धेरै आज भेला भएको हो।
वाउ, एकदमै राम्रो है। आज चाहिँ
र सबैले माया गरौँ, आफ्नो
फर्स्ट टाइममा रहेछ आज त एकदमै 52 जना भनेको त धेरै हो नि त।
खर्च भएको छ यो क्लबमा, हामीले पनि परिश्रम गरेका छौँ भन्ने कुरा तपाईँहरूले मनन गरेर यो भवनलाई चाहिँ बनाउनुपर्छ भन्छु मैले। र आज हामीलाई यो क्लबको बेराबारा गर्नको लागि श्री नरबहादुर तामाङज्यूबाट 14 जना बाँस, बमबहादुर तामाङ कालिदानबाट 12 जना, शङ्करबहादुर तामाङबाट 5 जना, सोमनाथ ढकालबाट 5 जना बाँस प्राप्त भएको छ। बाँसको लागि हामीले चिन्ता नगर्दा हुन्छ, अरू पनि दिनेवाला छ। र हामीले आज सङ्गम क्लब अन्तर्गतकै साथी एकजना हाम्रो देउजे निवासी परशु ज्यामजङज्यूबाट एक कार्टुन चाउचाउ खाजा सौजन्य गर्नुभएको छ। त्यसै गरी हाम्रै क्लबबाट हामीले 4 कार्टुन पानी र 1 कार्टुन चाउचाउ गरी 1040 रुपियाँको बराबरको खाजा सौजन्य गरेका छौँ। र अर्को हप्ता हामीले लगभग लगभग यही घरलाई चाहिँ हामीले बनाउने असोट गर्नु पर्यो सबैजनाले तनमन दिएर। र यसको लागि म उमेश राईज्यूलाई म यो माइक हस्तान्तरण गर्छु।
धन्यवाद छ हाम्रो गाउँ कमिटीका संयोजक गम्भीरमान दाई, वडा कमिटीका संयोजक आदरणीय दाई भवानी प्रसाद माखिमज्यू र यहाँ अहिले मैले देखिरहेको थिएँ हाम्रो महाभारत सामुदायिक वनका अध्यक्ष सोमनाथ ढकालज्यू अहिले कता हुनुहुन्छ लगायत सम्पूर्ण श्रमदाताज्यूहरू, म उमेश राई सङ्गम क्लब अध्यक्षको तर्फबाट यहाँहरूलाई नमस्कार भन्न चाहन्छु।
र हामीले धेरै चिन्ताको विषयमा हामीले यो क्लब पनि जे होस् सिर्जना गरेको थियौँ र आज अलिअलि थोरै खुड्किलो टेक्दै सफलताको नजिक पुगेको छौँ र यसलाई संरक्षण गर्नको लागि, भनेर यहाँ अहिले मन तन मन धन सबै लगाएर तपाईँहरूले जति पनि यहाँनिर आइदिनु भएको छ र सहयोग गरिदिनु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। कसैले बाँस सौजन्य गरिदिनु भयो, कसैले श्रमदान सौजन्य गरिदिनु भयो र कसैले यहाँनिर के अरे खाजा नास्ता सौजन्य गरिदिनु भएको छ। हामीलाई अझै पनि केही गरौँ, गाउँ आफ्नै आफ्नो गाउँ आफै बनाऊ भन्ने हुडुडी चाहिँ रहेछ। मैले यो कुरामा चाहिँ एकदम विश्वस्त भएको छु म। र यो क्लबको तर्फबाट, सिङ्गो क्लबको तर्फबाट यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। यसरी नै सदाबार जुटौँ, सधैँ आफ्नो गाउँको लागि हामी अलिक शुभचिन्तक भएर नै हामी अगाडि बढौँ भन्न चाहन्छु। म यति भन्दै हाम्रा
हाम्रो गाउँ कमिटीका उपाध्यक्ष तथा सङ्गम क्लबका अध्यक्षज्यूलाई थोरै बोल्ने मौका दिनुभएकोमा, त्यसै गरी आजको यस गुवाबारी श्रमदान अभियानका गाउँ कमिटी अध्यक्षज्यू, उपाध्यक्ष मोतीलाल मगरज्यू, त्यसै गरी उपाध्यक्ष लोकबहादुर तामाङज्यू र यो आजको यो असल कर्ममा, असल पुण्यमा, यो महान श्रमदानको अभियानमा उपस्थित हुनुभएका, सहभागी हुनुभएका सिङ्गो गुवाबारीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म भवानी माखिमको तर्फबाट, यो सिङ्गो वडा कमिटीको तर्फबाट, नगरको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक समय अभिवादन सेवारो टक्राउन चाहन्छु। जय माटो, जय श्रमदान।
जय माटो, जय श्रमदान।
मलाई खुसी लागेको छ यो 18औं चरणको श्रमदानको अभियान चालिराख्दाखेरि हाम्रा दाजुभाइहरू, गुवाबारीवासी दाजुभाइहरू के छुट्नु भएको थियो 8-9 घर। आज म नयाँ अनुहार देखिरहेको छु, जब सुरुबाट अहिलेसम्म जोडिनु भएको छैन, उहाँहरू पनि जोडिनु भएको छ। यसका लागि उहाँहरूलाई म मन हृदयबाटै, मनमुटुबाटै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई ताली बजाएर म स्वागत गरेर म अनुरोध गर्न चाहन्छु। हामी यसरी जोडिनु पर्दछ। म त आज अलिकति अबेरै आएँ, किनभने क्यान्याक्थुङ चुम्लुङको विशेष मिटिङ थियो, त्यहाँ म सहभागी हुनै पर्थ्यो एउटा वरिष्ठ उपाध्यक्षको नाताले। म त्यहाँ सहभागी भइकन यहाँ आउँदाखेरि मलाई खुसी लाग्यो, यहाँहरूको जमात देखेर, यहाँहरूको सहभागिता देखेर, यहाँहरूको कर्म देखेर। वास्तवमा गर्ने नै यसरी हो। जबसम्म हामी घरमा लुकेर बस्छौँ, गर्ने मान्छेलाई पनि हामी साथ र सहयोग गर्दैनौँ र आफै पनि तत्पर हुँदैनौँ, अगाडि बढ्दैनौँ, त गाउँको विकास हुन्छ कसरी, समाजको विकास हुन्छ कसरी, देशको विकास हुन्छ कसरी? त्यसले गर्दाखेरि तपाईँ हाम्रो तनमा नमिलेसम्म, तपाईँ हाम्रो चाहिँ कदममा कदम, कानमा कान नमिलेसम्म र एकजुट भएर अघि नबढेसम्म हामी गाउँको विकास समृद्धि परिकल्पना पनि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि जो जति आज यो श्रमदानको महाअभियानमा जोडिनु भएको छ, यहाँहरूलाई म फेरि पनि मेरो मनमुटुबाट, हृदयबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको काममा यो क्लब अब बन्दै गरेको छ, क्लबको वरिपरि चाहिँ मैले काम गर्ने मौका पाएँ। त्योभन्दा अगाडि तपाईँले बाटो सरसफाइ गर्नुभएको रहेछ। यहाँ के अरे केही समय अगाडि घटना भएको थियो, टोलमा चाहिँ जल्ने काम भएको थियो, त्यसको सरसफाइ हाउसेबन गर्ने काम गर्नुभएको छ, त्यो सम्पन्न गर्नुभएको रहेछ। म अत्यन्तै खुसी छु, आभारी छु। हामीले यसरी नै गर्ने हो, हाम्रो गाउँलाई यसरी नै माथि माथि लाने हो। हामीले पछाडिको हाम्रो मानसिकताबाट हामी अगाडि बढ्न सक्नुपर्छ, माथि उठ्न सक्नुपर्दछ। एउटा चेतनशील एउटा चाहिँ प्राणीको रूपमा हो हामी मान्छे भनेको। मान्छे हुनुको नाताले सही के हो, गलत के हो, यो बिचको फरक छुट्याउन सक्नुपर्दछ। र हामीले जहिले पनि समाजभित्रका विकृति, विसङ्गति, व्यक्तिहरूलाई अन्त गर्ने दिशामा हामीले कम्मर कस्नुपर्दछ र गाउँ समाजलाई सुसभ्य बनाउन, सुसमृद्धि बनाउन हामीले जहिले पनि जोडतोड गर्नुपर्दछ, सबैको साझा प्रयत्न हुनुपर्दछ। यो कुरा चेतनामा निर्भर छ।
गोलमल
हामी सबै चेतनशील छौँ भन्ने म बुझ्दछु।
गोलमल गोलमल।
हामी जो जति यहाँ छौँ, हाम्रो चेतनाले हामीलाई ल्याएको छ। यदि हाम्रो चेतनामा तास खेल्ने, जुवा खेल्ने, नाना भाँती भए नभएका व्यक्तिका कर्म मात्रै गर्ने, कुकर्म मात्रै गर्ने भए आज हामी आउने थिएनौँ। यहाँ हामी जो जति छौँ नि, हामी सबै 101 चेतनशील मान्छेहरू छौँ र अझै पनि हामीले सिक्नु छ, सिक्दै अगाडि बढ्नु छ, केही गर्नु छ। त्यसले गर्दाखेरि जो जति तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, सहभागी हुनुभएको छ, यहाँलाई फेरि पनि म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म आगामी हाम्रो संयोजक तथा उपसंयोजक ज्यूहरूबाट कुरा आइसकेको छ, आगामी चाहिँ तपाईँलाई यो आउने शुक्रबारको लागि पनि हामी यही नै श्रमदान गर्छौँ भन्ने कुरा मोटामोटी हामी यही कुरामा चाहिँ निर्णय गर्न सक्छौँ र यही कुरामा हामी विश्वस्त छौँ भन्ने कुरा मलाई लाग्यो। र यहाँहरूको अन्य धारणा छ, यहाँभन्दा अरू हाम्रो प्राथमिकतामा छ र अरू ठाउँमा हामीले गर्नुपर्छ भने तपाईँहरूको सोच छ भने तपाईँले यो माइक लिएर बोल्न सक्नुहुनेछ या त जुरुक्क उठेर आफ्नो राय राख्न सक्नुहुनेछ। र मैले तपाईँहरूको लागि एकचोटि फेरि मैले प्रस्ताव फ्याँकेँ, अर्को हप्ता शुक्रबार हाम्रो श्रमदान यही हो, यही गर्ने या अन्यतिर केही छ कसैको? मैले यहाँलाई खुला क्वेसन गरेँ, केही छ? ल, सबैजनाको यही श्रमदान गर्ने, यसरी नै जुटेर काम गर्ने भने जोरदार ताली बजाएर अनुमोदन गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै श्रमदाताज्यूहरू, दाजुभाइ दिदीबहिनीहरूलाई मैले धन्यवाद गरेँ अनुमोदनको लागि। र अर्को हप्ता पनि हामी यसरी नै अब बिहान 7 बजी त भनिन्छ, आउँदै जाँदाखेरि 7:30 8 बजिहाल्छ। कोसिस गरौँ, घरको कामलाई पनि म्यानेज गर्नुपर्छ। अब पशु भाउ पाल्ने हामी खेती किसान गर्ने मान्छेहरू छौँ, हामी त्यतिकै हिँड्ने कुरा होइन उठेर। त्यसले गर्दा समयको म्यानेज गरेर अर्को हप्ता हामी यसरी काम गर्नेछौँ। र अन्तमा चाहिँ सबैजना आदरणीय महानुभाव, मभन्दा मैले मान्नुपर्ने दाजु भाइ आमा एकदम है, दाजुभाइ दिदीबहिनीहरू तथा जेन्जी भाइ बहिनीहरू आफ्नो आफ्नो ठाउँबाट जनाक जुरुक उठेर हामी स्लोगन गाउनेछौँ। स्लोगन गाउँदै हामी आफ्नो आफ्नो घरमा लाग्नेछौँ। यहाँलाई सबै मैले हार्दिक निवेदन गरेँ, सबैजना उठिदिनुहोस्, सामने आइदिनुहोस्, कृपया सामने आइदिनुहोस्।
मजाले श्रमदान गर्दाखेरि चाहिँ सबैजना त्यहाँ अगाडि बसेर गराउनु पर्ने क्या, अनि राम्रो हुन्थ्यो। त्यसो भन्नु त एकछिन देखिँदैन नि।
हो।
देखिन्छ।
ल, मैले सुरु गरेँ, 1 2 3, जय श्रमदान, जय श्रमदान, जय गुवाबारी, जय लेटाङ, जय माटो, जय देश, जय देश। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।